काँक्रा चोरी खाने साथी।
भन्नु। भन्नु।
मेरो ढाडीभिरमा बाख्रा चराउने साथी।
दिदी चाहिँ
हजुर, हजुर।
यो मेरो लास्ट इयरको भिडियो, कोही चाहिँ यही वर्षको भिडियो हो। मेरो यो मेमोरीको लागि मात्रै हो। कहिलेकाहीँ यो घुमेको डुलेको साथीभाइ आफन्तसँग बनाएको भिडियो चाहिँ घरमा आफैले बसेर हेर्दा चाहिँ एकदमै रमाइलो लाग्छ। मेमोरीको लागि कसैले अन्यथा नलिदिनु होला। यो सबैले यो विगतको कुराहरू चाहिँ भिडियो बनाएर राख्यो भने आफूलाई फुर्सदको बेलामा टिभीमा लाएर हेर्न, युट्युबमा लाएर हेर्न चाहिँ एकदमै फन लागेर मैले राखेको। त्यही भएर यो पालिको चाहिँ युट्युबमा मैले हालेको, सबैजनाले हेरिदिनु होला। मेरो फ्यामिली, यो मेरो बेल्जियमबाट आएको मेरो भाउजू, भदा भदै, अनि नेपालबाट आएको मेरो भाउजूको दिदी, भेना, मेरो पनि दिदी, दाई, अनि अब छोरी, ज्वाइँ सबैजना उनीहरू एक ग्रुप मिलेर चाहिँ डिसी घुम्न आएको। त्यही भएर हामी चाहिँ 13जना है, 13जनाको ग्रुप भएर डिसी घुमेको। एकदमै रमाइलो भएको थियो। फेरि पनि मेरो कुनै फ्यामिली यसरी आउनु छ भने एकजना दुईजना होइन, मिलेर ग्रुप आउन सक्छ। यदि आउँछ भने वासिङटन डिसी चाहिँ म एक्लैले पनि फनफनी घुमाइदिन सक्छु। बस्ने गरी आउनु। डिसीमा चाहिँ दिनभरि घुमेर मात्रै रमाइलो हुन्छ। किनभने अब एकैछिन गएर एक घन्टामा खुर्र गएर पाइलै टेकेको मात्रै त राम्रो हुँदैन। किनभने गएर अब व्हाइट हाउस हेर्नु पऱ्यो, मोनुमेन्ट हेर्नु पऱ्यो, क्यापिटल हिल हेर्नु पऱ्यो, अनि त्यहाँ म्युजियमहरू एकदमै धेरै छ हेर्ने ठाउँ। अब गोल्लो घुम्यो भने त अब 2-3 दिनै लाग्छ नै। र पनि अब बिहान अब 10-11 बजीदेखिको बेलुका 3-4 बजीसम्म हेर्दा चाहिँ अलिक घुमिसक्छ। त्यो एकैछिन पाइलै टेक्नको लागि चाहिँ के गर्ने होला। यसरी एकदमै मलाई चाहिँ अहिले लास्ट इयरको मैले भिडियो बनाएको थिएँ र अहिले हेर्दा मलाई चाहिँ एकदमै एकदम के भन्छ इन्जोय भयो। त्यही भएर मैले अहिले हालेको। यसरी सबैजना आयो भने चाहिँ म यसरी नै घुमाउन सक्छु कन्फिडेन्सको साथ डिसी। Thank you.